व्यवस्था परिवर्तनको कुरामा अब के
जनता तरबार लिएर आयो भने तपाईँले कसले छेक्छ भन्नु त? सेनाले छेकिन्छ?
पूर्व राजा ज्ञानेन्द्रले समाधान गरेका थिए, तपाईँलाई के लाग्छ?
यिनीहरू तिग्रेको गति हुनलाई धेरै बेर लाग्दैन नि। हाल्ने राँगो नबनाऊ, जनता उठेर आएको दिन चारैवटा सिंहलाई एउटै राँगाले ठिक्लाउँछ भनेको मैले।
व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने खालका पनि छन् नि, तपाईँको भनाइ के हो?
कस्तो कस्तो खतरनाक कुरा गर्नुभयो। हेर्नुहोस्, राजनीतिक शास्त्रको एउटा चक्र हुन्छ है। फेरि भन्छु, राजनीतिक शास्त्रमा एउटा चक्र हुन्छ। पहिला राजा कसरी जन्मियो भन्दाखेरि सामान्य कृषि युग आयो। कृषि युग आएपछि ठुलो तिग्रेले एउटा एरियाभरि किला ठोकेर यति मेरो भनो र त्यो तिग्रेले सबलाई दबाएर राख्यो र त्यो पछि राजा भयो। त्यस पछाडि त्यो तिग्रेको वरिपरि घुम्ने 50-60 जना लठैत भए, उसले खटाउँदाखेरि जाने। अनि ती लठैतहरूले यो मुलालाई किन राजा मान्दैन, यसलाई सुइकाइदिउँ भनेर त्यो राजालाई मासेर ती लठैतहरूको तन्त्र आयो। त्यो अघिल्लो तिग्रेको शासनलाई राजतन्त्र भनिन्थ्यो। यी 20-25 जना लठैतहरूको तन्त्रलाई एरिस्टोक्रासी यानि कि कुलीन तन्त्र भनियो। अनि ती कुलीनहरूले फेरि जनतालाई चाहिँ अति सताए। त्यो सारा जनता चाहिँ ढुङ्गामुढा लिएर आएर ती 50-60 जना तिग्रेलाई मासेर गणतन्त्र ल्याए। यो कुरा इतिहासमा पनि हुन्थ्यो, रूप अर्कै थियो, अहिलेको जस्तो यस्तो कागज थिएन। त्यस कारणले गणतन्त्र त ल्याइहाल्यो। अनि ती जनताहरूको शासन चाहिँ आपसमा टोकाटोक गरेर कोही कहीँ नमिल्ने, कोही कहीँ जम्मा नहुने, कोही कसैले कसैलाई नटेर्ने, रानो हराएको मौरी जस्तो भएपछि अनि फेरि तिग्रे जन्मिन्छ। त्यसैले तपाईँहरू यस्ता छाडा, उच्छृङ्खल, वितण्डावादी, खाओवादी, भ्रष्ट, आफ्ना भ्रष्टलाई लुकाउनलाई नाटक रचेका। अस्ति प्रचण्डको गोडा धोएर काङ्ग्रेसले दिएको आफ्ना भ्रष्टाचारी जोगाउनलाई, अनि प्रचण्ड अहिले आएका एकाधजना आफ्ना भ्रष्टाचारीलाई अदालत लगेर जोगाउने, एकाध विरोधीका भ्रष्टाचारीलाई कारबाही गर्नलाई, अनि केपी ओलीले समर्थन गरेको उनका पनि प्रशस्त भ्रष्टाचारी छन्। यस्ता थाङ्ने गफ गरेर कसले पत्याउँछ केपी ओलीजी? अनि तपाईँहरूको यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर कसरी पत्याउने? यो त जोडघाँसको सरकार हो। तपाईँको त्यस्तो शक्तिशाली सरकार हुँदा तपाईँले सिन्को भाँच्नु भएन। त्यस कारणले अब यसरी टोकाटोक नगर्नुहोस्। हिना भन्ने एउटा जनावर हुन्छ, बुवासो बुवासो कुकुर कुकुर परेको हुन्छ, त्यसमा रानी हराएपछि एक आपसमा लडाइँ भएर तिनीहरू पनि मासिन्छन्।
त्यसमा व्यवस्था परिवर्तनको कुरामा अब के गठबन्धन जे जे गरे पनि आखिर यिनै रहेछन् तिनवटा पार्टी, चारवटा पार्टी, अनि यस्तै नै हुन्छ भने जनताले सुख कहिले पाउँछन्? यो यिनीहरूबाट मुक्त कहिले हुन्छ?
कस्तो खतरा कुरा उठाउनु भयो। अब यो कुरा जम्मै भन्न सकिन्छ सकिँदैन है त।
छोटोमा भन्नुहोस् न,
पहिलो कुरा यस्तै ताण्डव नृत्य देखाउने हो भने तिग्रे जन्मिन्छ, यिनीहरू फेरि खोरमा जान्छन्, यिनीहरू फेरि बनारसमा जान्छन्।
तिग्रे कहाँबाट आउँछ भने
अब त हेर्नुहोस्, त्यो तिग्रे समयले होइन होइन, त्यो तिग्रे त समयले ल्याउँछ नि त, समयले तानेर लिएर आउँछ।
जङ्गबहादुर भएर आउने हो,
हेर्नुहोस्, यिनीहरूलाई सत्तामा पुर्याएको पनि समयले हो कि भन्नु त। कुनै बेला राजा भनेको विष्णु अवतार हो। राजाले भोजपुरमा कटुन्जे प्रावीलाई झुकिएर कटुन्जे मावि भन्दाखेरि रातभरिमा भोलि बिहान मावि बनाएको थियो, किनभने राजा त संविधानमाथि। त्यस कारणले त्यो राजा त अहिले के जातिको जङ्गल अरे त्यो, अहिले ज्ञानेन्द्र बस्ने के जङ्गल, नागार्जुनको जङ्गलमा तातो र छारोसित हिँडेको छ विष्णु अवतार भने त्यसको त त्यो गति भयो भने यिनीहरू तिग्रेको गति हुनलाई धेरै बेर लाग्दैन नि।
नागार्जुन।
यिनीहरू यस्तै मातेर हिँड्यो भने यिनीहरूको गति हुन धेरै बेर लाग्दैन। जनता तरबार लिएर आयो भने तपाईँले कसले छेक्छ भन्नु त? सेनाले छेकिन्छ, प्रहरीले छेकिन्छ, शस्त्रले छेकिन्छ। जनता 3 करोड जनताले चाहिँ तरबार खुडा खुकुरी लिएर यहाँ पस्यो भने त्यस दिन को रहन्छ यहाँ? त्यो दिन आउँदैन। त्यो कुरा खाओवादीले, त्यो कुरा भाउजू काङ्ग्रेसले, त्यो कुरा केपी ओलीको सुखी नेपाली समृद्ध नेपाल प्रेम सन्जयलाई 70 दिनमा सरुवा केपी ओलीको, अनि ती मान्छेले थाम्छन्, अनि उनीहरूले को ल्याउने हो नि थाहा छैन।
त्यसको लागि देशी विदेशी शक्ति कुरा हो नि नयाँ व्यवस्था।
होइन, जनता उठ्यो भने चाहिँ आन्तरिकले पनि
तर जनता उठ्नु भने त जनता आफै मर्नु हो नि, दुःख पाउनु हो नि।
हो। यसो नि त, जनता त मार्जिनलाइज भन्ने ठाउँ हुन्छ। तपाईँले त्यो कुरा बुझाउन अर्को कुरा भन्नु पर्यो चिडियाखानाको। लखनऊमा पहिला महाराज हुआ करते थिए उस जमानामा, तर त्यहाँ महाराजलाई राम्रोको लागि त्यहाँ चाहिँ लाइनहरू चार दिनसम्म चाडा सिंहलाई भोकै राखिन्थ्यो खोरमा, र पाँचौँ दिन एउटा राँगो लगेर जबरजस्ती सैनिकहरूले ठेलेर त्यहाँभित्र हालिदिन्थे। र त्यो राँगोलाई चाहिँ जबसम्म उसको ताकत हुन्थ्यो, मतलब चाहिँ ताकत प्रयोग नगरेर मलाई मार्छन् भनेर थर्र काम थियो, तबसम्म सिंहहरूले अट्याक गर्थे। अब मलाई मार्छन् भनेपछि राँगोले झ्याप झ्याप हानेर एउटै खोरका चारवटा सिंहलाई पनि मारिदिएको छ। किनभने सिंह मुस्किलले 200 किलोको हुन्छ, राँगो सनातनी पनि 1000 किलोको हुन्छ। त 1000 किलोको चिजले सिंहले त्यही पिँजडामा चेप्ट्याएपछि चारवटा सिंह चाहिँ नरक निस्किएर मरे कि मरेनन्? त्यसकारण जनतालाई त्यो राँगो लखनऊका नवाबहरूले चिडियाखानामा सिंहका अगाडि हाल्ने राँगो नबनाऊ, जनता उठेर आएको दिन चारैवटा सिंहलाई एउटै राँगाले ठिक्लाउँछ भनेको मैले।
जनता चाहिँ त्यो दिनको रागो हुन्छ, डराएर बसेको रागो हो नि त, थरथर काम्दै हुन्थ्यो। जब उसले अब मलाई सिध्याउँछन् भन्ने, अब मैले अट्याक गर्नुपर्छ भनेपछि चाहिँ चारवटा सिंहलाई चाहिँ दोहोलो काटिदियो, उसले मारि नै दियो। हो, जनता त्यस्तो भएर आउँछ, त्यस्तो नपार। जनताको हरमा टालो न मुखमा गाँस छ, न केपी ओलीको सुखी नेपाली समृद्ध नेपाललाई काम दियो, न प्रचण्डको नो के भन्छ, के पो भन्थ्यो प्रचण्डहरूले, एकदम राम्रो नारा थियो, अहिले मैले बिर्सेँ, उनीहरूको त्यो नाराले काम दियो, न नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले काम दियो, कसैले पनि काम दियो। अनि बाबुराम जस्ता विद्वान पिएचडीलाई प्रधानमन्त्री बनाउँदा पनि उस्तै जनता, प्रचण्डलाई बनाउँदा पनि उस्तै जनता, अनि केपी ओलीलाई बनाउँदा पनि उस्तै जनता हो भने जनता उठ्न चाहिँ कति बेर लाग्छ नि, तर उठेको दिन त उठिहाल्छ नि, 4 घन्टा उठ्यो भने सिद्धिँदैन। त्यसकारण त्यो 4 घन्टा ननिम्ट्याउनुहोस्, तपाईँहरू आफ्नो काल आफै नबोलाउनुहोस्।
काङ्ग्रेस
प्रचण्ड पनि हुँदैन, केपी ओली पनि हुँदैन, शेरबहादुर पनि हुँदैन, यो त पुस्तान्तरण हुनुपर्छ। यस्ता बुढाले तान्छ अबको 21औं शताब्दीको नेपाल सक्दैन, यिनीहरूसँग भिजन पनि छैन, काम गर्ने सिजन पनि छैन, जहिले पनि बक्साएर हुन्छ।
सक्दैन।
यो नेताको स्तर, यो नेताको लेयर आउट हुनुपर्छ। त्यो काङ्ग्रेसमा अब भोलि बाख्रा मस्यौट गरेको रहेछ भने गगन थापालाई पनि कारबाही गरौँला, रविले पनि सहकारीको पैसा खाएको रहेछ भने भोलि कारबाही गरौँला। तर अहिले विश्वप्रकाश र गगन थापा, त्यो के भन्छ, के पौडेल छन् नि एकजना प्रदीप पौडेल, तिनीहरूलाई दिनुपर्छ त्यहाँबाट।
प्रदीप पौडेल।
यहाँबाट कम्तीमा पनि एमालेबाट योगेश भट्टराई, यिनीहरूलाई दिनुपर्छ। यो पुस्ताका मान्छे के गइरहेछन् एकजना, अहिले मलाई नाम आएन, त्यो पुस्तालाई दिनुपर्छ। अनि काङ्ग्रेसबाट पनि तिनीहरूलाई दिनुपर्छ। तिनीहरू फटाइ भयो भने, बाख्रा खाएछन् भने भोलि बाघ लगाउँला।
अब मेन कुरा भनेको थिएँ मैले, व्यवस्था प्रचण्ड जनयुद्ध र अबको प्रचण्डको राजनीति, उनको विभिन्न तल्लो लेभलका नेताहरूमा भएको विभिन्न सुनकाण्डका कुराहरू सारा कुरा हेर्ने, उपराष्ट्रिय समयको उपराष्ट्रपतिको सचिवालयमा सुनको कारोबार कुरा हेर्ने भने प्रचण्ड वास्तवमा उनको पारिवारिक कुरा पनि अलिकति पीडा, र यता पार्टीका नेताहरूले पनि यो गरेर के लाग्छ तपाईँलाई?
यस्तो छ, प्रचण्ड चाहिँ भित्री रूपमा कोडी नेता चाहिँ होइन, जसले जे भन्छ ठ्वाक्कै पत्याएर मानिदिइहाल्ने, उसले कहाँ थाङ्नामा सुताउँछ थाहै नपाउने। अनि यत्रो काम गर्दा चाहिँ त्यो नन्दकिशोर पासाङ, त्यो नन्दकिशोर पुन उर्फ पासाङ, मैले त माओवादी सेना 7 वर्ष हेरेको शान्ति मन्त्रालयमा बसेर सबै टाइटल थाहा छ मलाई, लालध्वज, बाबुराम, प्रचण्ड प्रचण्डै भइगए, अर्थ महरा सबैको मलाई चाहिँ उपनाम उर्फ नाम पनि आउँछ।
सबै टाइटल थाहा छ।
त्यस्ता सामान्य मान्छेका छोराले पनि यत्रो गरेर प्रचण्डलाई सुताएका छन् भने प्रचण्ड त थाङ्नामा सुतेकै हो नि त, प्रचण्डलाई आफ्ना मान्छेहरूले धोका दिएकै हो नि, दिएको हो नि। त्यति यस्तो नन्दकिशोर पुन पासाङका छोराले पनि यस्तो काम गर्दा रहेछन् भने त केपी ओलीले संरक्षण गरेका रामबहादुर थापाको छोरो प्रतीक थापाले त के गरेको होला? केपी ओलीजी तपाईँ त्यसै जोगाउनलाई यो गठबन्धन फेर्नु भएको हो, आफ्नै हुँदा के गर्नुभयो केपी ओलीजी? भ्रष्टाचार र यस्तो सुशासन ल्याउनलाई तपाईँले के गर्नुभयो भनिदिनुहोस् न हामीलाई, यस्तो माइकमा भनिदिनुहोस् त, मान्छेलाई, पत्रकारलाई पत्रकार सम्मेलन गरेर भनिदिनुहोस्। त्यस कारणले ती कुरा हो।
म त प्रचण्ड चाहिँ यो गठबन्धनमा जसरी पनि मिलेर सत्तामा हुनैपर्छ। अबको 84मा हेर्ने आवश्यकता अथवा चुनौती, रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रो भगवान हो भन्ने जनताको एक किसिमको छ।
होइन प्रचण्डलाई अप्ठ्यारो होइन, होइन प्रचण्ड
अबको 84मा रविले साँच्चै नै ल्याउला नि त मान्छेलाई आफ्नो हातमा
यस्तो छ। अब रविले प्रतिपक्षमै बसेर जनताकै मात्रै कुरा यो 4 वर्ष उठाएको थियो भने चाहिँ त्यो सम्भावना हाईमा जान्थ्यो। अब सरकारमा आए, सरकारमा आएपछि सरकारको चाहिँ सरकारमा आउनुको फाइदा ज्यादा कम हुन्छ, बेफाइदा ज्यादा हुन्छ। तपाईँलाई जति पनि काम गर्यो भने दुईटा तरुनी तन्देरी सडकमा हिँड्दैछन् र खाल्लो पऱ्यो भने पनि सरकारलाई गाली गर्छन्। हेर्नुहोस् है सरकारको दुर्भाग्य। अनि त्यस पछाडि बुढाबुढी भएर हिँड्दैछन्, बजार मार्केटमा जाँदैछन्, खाल्लो परेर गाडीले कारले छ्यापेर हिँड्यो भने पनि सरकारलाई नै गाली गर्छन्। ल हेर्नुहोस्। अनि त्यस पछाडि आफ्नै नेताका कार्यकर्ताहरू यता हिँड्दैछन् भने आफ्नै मेयरलाई कोस्छन्। त्यो नागेश कोइराला मेयर भएर हेर यहाँ लादी धुलो भएको, काङ्ग्रेसकैले कोस्छन्। त्यसैले सत्तामा बसेपछि 27 आरोप खप्नुपर्छ, सत्तामा बस्दा 27 आरोप खप्नुपर्छ, प्रतिपक्षमा बस्दाखेरि त्यो आरोप चाहिँ खप्नु पर्दैन थियो। तर त्यो 27 आरोपलाई धुन पनि सकिन्छ। तर धुन चाहिँ प्रेम सन्देल जस्तो जेल ज्यान र जागिरमाथि हिँड्नुहोस्, बात हात र लात तिनवटा कुरा चलाउनुहोस्। फेरि भन्छु, तपाईँ जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, कहिले मर्छु थाहा नपाउनुहोस्, कहिले जेल जान्छु त्यसको परवाह नगर्नुहोस्, अनि तपाईँको जागिर कहिले खुस्किन्छ भनेर पनि नकाम्नुहोस्। यति गर्नुभयो भने तपाईँ रविको मात्रै होइन कसैको पनि 84को चुनावमा उन्नति प्रगति हुन्छ, अघिल्लो वर्ष।
अघि बढ्छ।
तर जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, बात हात र लात तिर्न कुरा चलाउन सिक्नुहोस्।
रासोपा आइसकेपछि जुन सरकारमा यो पार्टीको राष्ट्रिय पार्टी भइसकेपछि चर्चा रविले के ल्यायो भने 12 भाइ अनि पत्रकार अनि यो रविले आक्रोश पोखेको कान्तिपुर टिभीसँगका कुरा, 12 भाइमा जेठो भाइ भनिन्छ, उनले भनेको कुरा हो।
यो पत्रकार अथवा 12 भाइ अथवा 12 भाइ पछि 13 भाइ त रवि नै हो भन्ने अरू विश्लेषणले गरेका छन्, तपाईँको कुरा मैले सुन्न बाँकी छ। यो के हो 12 भाइ पत्रकारिता, रविको यो भनाइ?
होइन, तपाईँ पनि पत्रकार, अब मैले चाहिँ कसैलाई त्यो मार्जिन राखेर कुरा गर्दिनँ। यस्तो छ हाम्रो देशमा यस्तो आरोप किन लाग्छ भने हामी कोही कुन पार्टीका पत्रकार छौँ, कोही कुन गिरोहका पत्रकार छौँ, कोही विदेशको व्यापारका गिरोह छौँ, कोही चाहिँ एमसिसीका पत्रकार छौँ। पत्रकार हामी पत्रकार मात्रै छैनौँ नि त, कोही राजनीतिक पार्टीका पत्रकार, कोही विदेशी गिरोहका पत्रकार, कोही चाहिँ कुनै औद्योगिक व्यापारिक घरानाका पत्रकार। यस्तो भएको कारणले गर्दा पत्रकारिताको मूल मर्मबाट जुन डाइभर्ट हुन्छ त्यस पछाडि पत्रकार पत्रकारको बिचमा यस्ता आक्षेप आरोपहरू लाग्ने गर्छन्। र प्रेस काउन्सिल भन्ने पत्रकारहरूलाई चाहिँ हिफाजत गर्ने, संरक्षण गर्ने र तलमाथि काम गर्यो भने कारवाही गर्ने भन्ने एउटा संस्था पनि बनाएको छ। र त्यो प्रेस काउन्सिलमा पनि जुन पार्टीको दबदबा रह्यो त्यही पार्टीसँग आस्था राख्ने अथवा जुन पार्टी शक्ति सत्तामा छ त्यो पार्टीको मान्छे त्यहाँ राखिदिने र त्यो संस्थालाई पनि आफ्नो नियन्त्रणमा निर्देशनमा राख्ने आदि इत्यादि तपसिलका कुरा हुने गरेकाले यस्ता आरोप लाग्ने गरेका छन्। र तपाईँलाई एउटा सर्वमान्य कुरा के हो भने कुनै पनि उदीयमान चिजको संसारबाट छाती ठोकेर विरोध हुन्छ। म कर्मचारी भएर घुस नखाँदाखेरि यो पागल हो भन्थे। तपाईँलाई अरू त अरू मेरो घर परिवारबाट पनि सपोर्ट जुटाउन मलाई धेरै लामो लाग्यो, एक्सेप्ट my father. मेरो बाउ बाहेक मेरा घरका मान्छेले पनि मलाई छिमेकी बैदार छ, बैदारको कार छ, बैदारको यस्तो घर छ, बैदारको यस्तो घडेरी छ, उसले 8 पढेको हो, हाम्रो छोराले मास्टर डिग्री पास गरेको हो, हाम्रो छोरो अधिकृत जागिर खाँदै सुरु भएको थियो, हाम्रो छोरो एकदम विराटनगर काठमाडौँ जस्ता जिल्लामा हाकिम हुन्छ, यसले 5 पैसो कमाउँदैन, यस्तो छोरो हुनुभन्दा त भन्सारको बैदार छोरो हुनु जाति, मेरै घरका मान्छेले भन्थे। अहिले अब कोही मरे कोही चाहिँ होइन, नाम कमाएकै राम्रो रहेछ, अहिले अरू मामा घर गए विजेत भए भनेर अहिले भन्छन्, तैपनि उस बेला मिठो खाना राम्रो लाउन नपाएका झ्वाक उनीहरूका दिमागमा अहिले कुटनीतिको हिसाबले बेकारमा राजतन्त्र फाल्नलाई सहयोग गरिएछ भनेर अहिले चुकचुकाएका छन्।
अब यतापट्टि बेला बेला बोल्ने क्रममा पूर्व राजा ज्ञानेन्द्रले भनिरहेछन् यो दरबार हत्याकाण्ड मेरा दाजु भाउजूको परिवारमा मलाई दोष लाएर बेला बेला झसक झसक झस्काइराख्ने यो कुरामा म कम्प्लिट छु, म केही होइन भन्ने कुरा रोजन।
कस्तो राम्रो कुरा गर्नुभयो र गाँठी कुरा चाहिँ अहिले गर्नुभयो। ज्ञानेन्द्र र धीरेन्द्रको ब्याकग्राउन्ड राम्रो छैन। ज्ञानेन्द्र र धीरेन्द्र पदम ठकुराठी जिम्दैछन्, नक्कली आँखो हालेको छ, आँखो तपाईँको अगाडि झिकेर भुइँमा निकालिदिन्छन्। ज्ञानेन्द्र धीरेन्द्र यताबाट मूर्ति चोरेर लान्थे अनि उताबाट लागु पदार्थ ल्याएर बेच्थे भनेको छ। पदम ठकुराठी जिम्दैछन्, मरेकै छैनन्। त्यसैले ज्ञानेन्द्रको खुदका ब्याकग्राउन्ड खराब छ। ज्ञानेन्द्र राजा हुनुभन्दा अगाडि, राजा हुने बित्तिकै आफ्नो तलब बढाए। अनि त्योभन्दा अगाडि ज्ञानेन्द्र दरबारको व्यापारीको काम गर्थे। दरबारमा जे जे चाहिने सामान हुन् ती सामान हुन त यी विनोद चौधरीहरूको पनि साँठगाँठ थियो। बाँसबारीको जग्गा त्यसै खाएको, विनोद चौधरीका दमले बाँसबारीको जग्गा 10 रोपनी जग्गा चाहिने विनोद चौधरीका नाममा जान्छ। यसमा ज्ञानेन्द्र धीरेन्द्रको यिनीहरूको हात थियो। यसरी बुझ्नुपर्छ, राजनीति विश्लेषण भनेको यसरी हुन्छ। विनोद चौधरी एउटा मारवाडी, एउटा चाहिँ कायस्थ चौधरी, मारवाडी चौधरी र थारू चौधरी गरी 3 जातको चौधरी हुन्छ नेपालमा। उनी चाहिँ मारवाडी चौधरी हुन् र यिनीहरूको साथ सहयोग नभइकन 10 रोपनी जग्गा आउँछ, आउने भए हामीले पनि ल्याइहाल्थ्यौँ त। त्यसो त प्रधान न्यायाधीशहरूको त त्यत्रो शक्ति हुन्थ्यो, उनीहरूले त 10-8 रोपनी लिएर प्रधान न्यायाधीशहरू त धनाढ्य भएर बस्नुपर्ने हो। भगवान कोइरालाहरूको त्यस्ता ठुला डाक्टरहरू, उपेन्द्र देवकोटाहरूको त बाँसबाडीमा, घाँसबाडीमा, दासबाडीमा 10-10 रोपनी हुनुपर्ने होइन। यिनै ज्ञानेन्द्र धीरेन्द्रको साथ सहयोग लिएर भूमिगत गिरोह चलाएर विनोदहरूले खान्थे। अनि ज्ञानेन्द्रको खुदका ब्याकग्राउन्ड राम्रो छैन। एक दोस्रो कुरा यिनले गल्ती कहाँ गरे भने, पूर्व राजाले गल्ती कहाँ गरे भने अहिले राजा आऊ देश बचाऊ भन्थे नि मान्छेले। त्यो जुन बेला यिनी आएर सत्ता टेक ओभर गरे त्यो बेला यिनी गनाए। सत्ता सास 62-63को आन्दोलनभन्दा अगाडि उनले चाहिँ दरबार हत्याकाण्ड भएको रहेछ 58मा चाहिँ। अनि त्यस पछाडि यिनले सत्ता टेकओभर गरे। सत्ता टेकओभर गरेपछि सबैभन्दा खतरनाक बात यिनलाई लाग्यो, 9 दिन 9 रात त यो मोबाइलको सिस्टम बन्द गर्न लागेको यिनीहरू। तपाईँहरू राजनीतिक विश्लेषक भई खाएकाहरू सुन्नुहोस् कान खोलेर, प्रचण्ड माधव कुमार केपी ओलीजी, तपाईँहरू अरूको उपेन्द्र यादवजी, सीके राउतजी, मनपरी भन्थे सीके राउत अचेल बडा ज्ञानी भएका छन्, नेपाल आमा होइन डटडट हो भन्थे सीके राउतजी। तपाईँ जस्तो थाङ्ने नेतालाई पनि हामीले नेता भनेर बस्नुपर्ने दिन आयो, त्यसो भन्न सकिन्छ? त्यसो भन्थे तिनी। त्यस्ता त्यस्ता फोहोरीहरू साथीहरू सुन्नुहोस् तपाईँहरू कान खोलेर।
यो नेपालको मोबाइलको सिस्टम अफ गर्न मात्रै 9 दिन 9 रात लाग्यो त्यहाँका टेक्निसियनहरूलाई। मोबाइलको स्विच बन्द गरेर जग्गा जग्गामा आर्मीको पोस्ट राखेर अब को को कहाँ कहाँ आउँछन्, कसलाई कहाँ कहाँ थुन्ने भनेर। त्यस बेलामा म सहकारी पोषण केन्द्रमा ट्रेनिङ कोअर्डिनेटर थिएँ। त्यहाँ चाहिँ एकैचोटिमा 55 जनाले भात खाने हो, मतलब चाहिँ चुलो छ र एकैचोटिमा 55 जनाले सुत्ने होस्टेल छ त्यहाँभित्र सहकारी पोषण केन्द्र नयाँ बानेश्वर काठमाडौँमा सानो खरीबोटमा। त्यो ठाउँमा पनि मान्छे थुन्नु पर्यो भनेर पुलिस आएका थिए। अनि मैले पुलिससँग ठाडै भएको थिएँ, यो मान्छे पढाएर खाने ठाउँमा यहाँ ल्याएर मान्छे थुन्नुहुन्छ हुँदैन। अनि जुम्लाबाट आएका यी लेडिजहरूलाई कहाँ पठाउनु तपाईँहरू मान्छे थुन्न आउने? यिनको सुरक्षा भएन भने भोलि के हुन्छ? वार्डेन म हुँ, यो वार्डेन यो महिला होस्टेलमा जाने अधिकार मलाई मात्रै छ। अनि यहाँ भोलि यिनीहरू तलमाथि भयो भने भनेर मैले तिनीहरूलाई पठाएर खेदेको। त्यस ज्ञानेन्द्रको त्यो यसो हो गाँठी कुरा के भने अब ज्ञानेन्द्रले नै मारेको हो भन्ने कुरा कुनै ठोस सबुत प्रमाणले, पारसले नै मारेको हो भन्ने ठोस सबुत प्रमाणले पुष्टि भएको छैन।
होइन, ज्ञानेन्द्रको भनाइ त के हो भने गाँठी हत्याकाण्डको कुरा निकालेको थिएँ नि, गाँठी कुरा चाहिँ के हो?
त्यस्ता हावा कुरा बोल्नु हुँदैन। र राजदरबारमा वीरेन्द्रको विरुद्धमा चाहिँ एउटा गिरोह लागेकै हो। अब त्यो गिरोहमा यिनीहरू थिए थिएन, यिनीहरूको हात छ छैन, त्यो अहिले अन्दाजमा हावामा बोली हिँड्न सकिँदैन। उही तारनाथ राणाभाटले ऱ्याट्याट्याट्याट्याट्या भनेर उ गरे, माधव कुमार नेपाललाई छानबिन कमिटीमा राख्दाखेरि भागेका माधव कुमार नेपालजी तपाईँको दम कति छ? त्यहाँ बसेर दरबार हत्याकाण्ड छानबिन गर्नुको सट्टा राजीनामा दिएर भाग्नु भएको होइन। तपाईँ अहिले बढ्ता कुरा गर्नुहुन्छ, पछि मोहर चढाएर प्रधानमन्त्री पाउँ भनेर आठानी ठ्वाङ्ग फ्याँकेर दरबारमा ज्ञानेन्द्र कहाँ प्रधानमन्त्री पाउँ भनेर गएका हो कि माधव कुमार नेपालजी? तपाईँहरूले त्यो भिडियो हेर्नुभएको होला नि, नभए अब गएर हेर्नु होला। म प्रधानमन्त्री पाऊँ, मलाई काङ्ग्रेस र कसको समर्थन छ एमालेको के के भनेर निवेदन हालेको निवेदन हिजो अस्ति पनि सार्वजनिक भएको थियो। त्यस कारणले त्यो तथ्यले पारसले ज्ञानेन्द्रले घटाए भन्ने कुरा तथ्यले पुष्टि गर्न सकेको छैन।
सकेन। त्यसो भएदेखि सुन्नुहोस्, त्यसको लागि देशी विदेशी शक्तिको कुरा हो नि नयाँ व्यवस्था।
होइन, जनता उठ्यो भने चाहिँ आन्तरिकले पनि
तर जनता उठ्नु भने त जनता आफै मर्नु हो नि, दुःख पाउनु हो नि।
हो। यसो नि त जनता त मार्जिनलाइज भन्ने ठाउँ हुन्छ। तपाईँले त्यो कुरा बुझाउनु अर्को कुरा भन्नु पर्यो चिडियाखानाको। लखनऊमा पहिला महाराज हुवा करते थिए उस जमानामा, तर त्यहाँ महाराजलाई राम्रोको लागि त्यहाँ चाहिँ लाइनहरू चार दिनसम्म चाडा सिंहलाई भोकै राखिन्थ्यो खोरमा र पाँचौँ दिन एउटा राँगो लगेर जबरजस्ती सैनिकहरूले ठेलेर त्यहाँभित्र हालिदिन्थे। र त्यो राँगोलाई चाहिँ जबसम्म उसको ताकत हुन्थ्यो, मतलब चाहिँ ताकत प्रयोग नगरेर मलाई मार्छन् भनेर थर्र काम थियो, तबसम्म सिंहहरूले अट्याक गर्थे। अब मलाई मार्छन् भनेपछि राँगोले झ्याप झ्याप हानेर एउटै खोरका चारवटा सिंहलाई पनि मारिदिएको छ। किनभने सिंह मुस्किलले 200 किलोको हुन्छ, राँगो सनातनी पनि 1000 किलोको हुन्छ। त 1000 किलोको चिजले सिंहले त्यही पिँजडामा चेप्ट्याएपछि चारवटा सिंह चाहिँ नरक निस्किएर मरे कि मरेनन्? त्यसकारण जनतालाई त्यो राँगो लखनऊका नवाबहरूले चिडियाखानामा सिंहका अगाडि हाल्ने राँगो नबनाऊ, जनता उठेर आएको भने चारवटा सिंहलाई एउटै राँगाले ठिक्लाउँछ भनेको मैले। जनता चाहिँ त्यो दिनको राँगो हुन्छ, डराएर बसेको राँगो हो नि त, थरथर काम्दै हुन्थ्यो। जब उसले अब मलाई सिध्याउँछन् भन्ने, अब मैले अट्याक गर्नुपर्छ भनेपछि चाहिँ चारवटा सिंहलाई चाहिँ दोहोलो काटिदियो, उसले मारि नै दियो। हो, जनता त्यस्तो भएर आउँछ, त्यस्तो नपार। जनताको हरमा टालो न मुखमा गाँस छ, न केपी ओलीको सुखी नेपाली समृद्ध नेपाललाई काम दियो, न प्रचण्डको नो के भन्छ, के पो भन्थ्यो प्रचण्डहरूले, एकदम राम्रो नारा थियो, अहिले मैले बिर्सेँ। उनीहरूको त्यो नाराले काम दियो, न नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले काम दियो, कसैले पनि काम दिएर दियो। अनि बाबुराम जस्ता विद्वान पिएचडीलाई प्रधानमन्त्री बनाउँदा पनि उस्तै जनता, प्रचण्डलाई बनाउँदा पनि उस्तै जनता, अनि केपी ओलीलाई बनाउँदा पनि उस्तै जनता हो भने जनता उठ्न चाहिँ कति बेर लाग्छ नि, तर उठेको दिन त उठिहाल्छ नि, 4 घन्टा उठ्यो भने सिद्धिँदैन। त्यसकारण त्यो 4 घन्टा ननिम्ट्याउनुहोस्, तपाईँहरू आफ्नो काल आफै नबोलाउनुहोस्।
काङ्ग्रेस
प्रचण्ड पनि हुँदैन, केपी ओली पनि हुँदैन, शेरबहादुर पनि हुँदैन, यो त पुस्तान्तरण हुनुपर्छ। यस्ता बुढाले तान्छ अबको 21औं शताब्दीको नेपाल?
सक्दैन।
सक्दैन। यिनीहरूसँग भिजन पनि छैन, काम गर्ने सिजन पनि छैन, जहिले पनि बक्साएर हुन्छ। यो नेताको स्तर, यो नेताको लेयर आउट हुनुपर्छ। त्यो काङ्ग्रेसमा अब भोलि बाख्रा मस्यौट गरेको रहेछ भने गगन थापालाई पनि कारबाही गरौँला, रविले पनि सहकारीको पैसा खाएको रहेछ भने भोलि कारबाही गरौँला। तर अहिले विश्वप्रकाश र गगन थापा, त्यो के भन्छ, के पौडेल छन् नि एकजना प्रदीप पौडेल, तिनीहरूलाई दिनुपर्छ त्यहाँबाट।
प्रदीप पौडेल
यहाँबाट कम्तीमा पनि एमालेबाट योगेश भट्टराई, यिनीहरूलाई दिनुपर्छ। यो पुस्ताका मान्छे के गइरहेछन्, एकजना अहिले मलाई नाम आएन, त्यो पुस्तालाई दिनुपर्छ। अनि काङ्ग्रेसबाट पनि तिनीहरूलाई दिनुपर्छ। तिनीहरू फटाइ भयो भने बाख्रा खाएछन् भने भोलि बाघ लगाउँला।
अब मेन कुरा भनेको थिएँ मैले, व्यवस्था प्रचण्ड जनयुद्ध र अबको प्रचण्डको राजनीति, उनको विभिन्न तल्लो लेभलका नेताहरूमा भएको विभिन्न सुनकाण्डका कुराहरू सारा कुरा हेर्ने, उपराष्ट्रपतिको सचिवालयमा सुनको कारोबार कुरा हेर्ने भने प्रचण्ड वास्तवमा उनको पारिवारिक कुरा पनि अलिकति पीडा, र यता पार्टीका नेताहरूले पनि यो गरेले के लाग्छ तपाईँलाई?
यस्तो छ, प्रचण्ड चाहिँ भित्री रूपमा कोडी नेता चाहिँ होइन, जसले जे भन्छ ठ्वाक्कै पत्याएर मानिदिइहाल्ने, उसले कहाँ थाङ्नामा सुताउँछ थाहै नपाउने। अनि यत्रो काम गर्दा चाहिँ त्यो नन्दकिशोर पासाङ, त्यो नन्दकिशोर पुन उर्फ पासाङ, मैले त माओवादी सेना 7 वर्ष हेरेको शान्ति मन्त्रालयमा बसेर सबै टाइटल थाहा छ मलाई, लालध्वज बाबुराम प्रचण्ड प्रचण्डै भइगए, अर्थ महरा सबैको मलाई चाहिँ उपनाम उर्फ नाम पनि आउँछ।
सबै टाइटल थाहा छ। महरा
त्यस्ता सामान्य मान्छेका छोराले पनि यत्रो गरेर प्रचण्डलाई सुताएका छन् भने प्रचण्ड त थाङ्नामा सुतेकै हो नि त, प्रचण्डलाई आफ्ना मान्छेहरूले धोका दिएकै हो नि, दिएको हो नि। त्यस्तो नन्दकिशोर पुन पासाङका छोराले पनि यस्तो काम गर्दा रहेछन् भने त केपी ओलीले संरक्षण गरेका रामबहादुर थापाको छोरो प्रतीक थापाले त के गरेको होला? केपी ओलीजी तपाईँ त्यसै जोगाउनलाई यो गठबन्धन फेर्नु भएको हो, आफै हुँदा के गर्नुभयो केपी ओलीजी? भ्रष्टाचार र यस्तो सुशासन ल्याउनलाई तपाईँले के गर्नुभयो भनिदिनुहोस् न हामीलाई, यस्तो माइकमा भनिदिनुहोस् त, मान्छेलाई पत्रकारलाई पत्रकार सम्मेलन गरेर भनिदिनुहोस्। त्यस कारणले ती ती कुरा हो।
म त प्रचण्ड चाहिँ यो गठबन्धनमा जसरी पनि मिलेर शक्तिसँग हुनैपर्छ। अबको 84मा हेर्ने आवश्यकता अथवा चुनौती, रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रो भगवान हो भन्ने जनताको एक किसिमको छ।
होइन प्रचण्डलाई अप्ठ्यारो होइन प्रचण्ड
अबको 84मा रविले साँच्चै नै ल्याउला नि त मान्छेलाई आफ्नो हातमा,
होइन यस्तो छ। अब रविले प्रतिपक्षमै बसेर जनताकै मात्रै कुरा यो 4 वर्ष उठाएको थियो भने चाहिँ त्यो सम्भावना हाईमा जान्थ्यो। अब सरकारमा आए, सरकारमा आएपछि सरकारको चाहिँ सरकारमा आउनुको फाइदा ज्यादा कम हुन्छ, बेफाइदा ज्यादा हुन्छ। तपाईँलाई जति पनि काम गर्यो भने दुईटा तरुनी तन्देरी सडकमा हिँड्दैछन् र खाल्लो पऱ्यो भने पनि सरकारलाई गाली गर्छन्। हेर्नुहोस् है सरकारको दुर्भाग्य। अनि त्यस पछाडि बुढाबुढी भएर हिँड्दैछन्, बजार मार्केटमा जाँदैछन्, खाल्लो परेर गाडीले कारले छ्यापेर हिँड्यो भने पनि सरकारलाई नै गाली गर्छन्। ल हेर्नुहोस्। अनि त्यस पछाडि आफ्नै नेताका कार्यकर्ताहरू यता हिँड्दैछन् भने आफ्नै मेयरलाई कोस्छन्। त्यो नागेश कोइराला मेयर भएर हेर यहाँ लादी धुलो भएको, काङ्ग्रेसकैले कोस्छन्। त्यसैले सत्तामा बसेपछि 27 आरोप खप्नुपर्छ, सत्तामा बस्दा 27 आरोप खप्नुपर्छ, प्रतिपक्षमा बस्दाखेरि त्यो आरोप चाहिँ खप्नु पर्दैन थियो। तर त्यो 27 आरोपलाई धुन पनि सकिन्छ। तर धुन चाहिँ प्रेम सन्देल जस्तो जेल ज्यान र जागिरमाथि हिँड्नुहोस्, बात हात र लात तिनवटा कुरा चलाउनुहोस्। फेरि भन्छु, तपाईँ जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, कहिले मर्छु थाहा नपाउनुहोस्, कहिले जेल जान्छु त्यसको प्रवाह नगर्नुहोस्, अनि तपाईँको जागिर कहिले खुस्किन्छ भनेर पनि नकाम्नुहोस्। यति गर्नुभयो भने तपाईँ त रविको मात्रै होइन कसैको पनि 84को चुनावमा उन्नति प्रगति हुन्छ, अघिल्लो वर्ष।
अघि बढ्छ।
तर जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, बात हात र लात तिर्न कुरा चलाउन सिक्नुहोस्।
रासोपा आइसकेपछि जुन सरकारमा यो पार्टीको राष्ट्रिय पार्टी भइसकेपछि चर्चा रविले के ल्यायो भने 12 भाइ अनि पत्रकार अनि यो रविले आक्रोश पोखेको कान्तिपुर टिभीसँगका कुरा, 12 भाइमा जेठो भाइ भनिन्छ, उनले भनेको कुरा हो। यो पत्रकार अथवा 12 भाइ अथवा 12 भाइ पछि 13 भाइ त रवि नै हो भन्ने अरू विश्लेषणले गरेका थिए, तपाईँको कुरा मैले सुन्न बाँकी छ। यो के हो 12 भाइ पत्रकारिता, रविको यो भनाइ?
होइन तपाईँ पनि पत्रकार, अब मैले चाहिँ कसैलाई त्यो मार्जिन राखेर कुरा गर्दिनँ। यस्तो छ हाम्रो देशमा यस्तो आरोप किन लाग्छ भने हामी कोही कुन पार्टीका पत्रकार छौँ, कोही कुन गिरोहका पत्रकार छौँ, कोही विदेशको व्यापारका गिरोह छौँ, कोही चाहिँ एमसिसीका पत्रकार छौँ। पत्रकार हामी पत्रकार मात्रै छैनौँ नि त। कोही राजनीतिक पार्टीका पत्रकार, कोही विदेशी गिरोहका पत्रकार, कोही चाहिँ कुनै औद्योगिक व्यापारिक घरानाका पत्रकार। यस्तो भएको कारणले गर्दा पत्रकारिताको मूल मर्मबाट जुन डाइभर्ट हुन्छ त्यस पछाडि पत्रकार पत्रकारको बिचमा यस्ता आक्षेप आरोपहरू लाग्ने गर्छन्। र प्रेस काउन्सिल भन्ने पत्रकारहरूलाई चाहिँ हिफाजत गर्ने, संरक्षण गर्ने र तलमाथि काम गर्यो भने कारवाही गर्ने भन्ने एउटा संस्था पनि बनाएको छ। र त्यो प्रेस काउन्सिलमा पनि जुन पार्टीको दबदबा रह्यो त्यही पार्टीसँग आस्था राख्ने अथवा जुन पार्टी शक्ति सत्तामा छ त्यो पार्टीको मान्छे त्यहाँ राखिदिने र त्यो संस्थालाई पनि आफ्नो नियन्त्रणमा निर्देशनमा राख्ने आदि इत्यादि तपसिलका कुरा हुने गरेकाले यस्ता आरोप लाग्ने गरेका छन्। र तपाईँलाई एउटा सर्वमान्य कुरा के हो भने कुनै पनि उदीयमान चिजको संसारबाट छाती ठोकेर विरोध हुन्छ। म कर्मचारी भएर घुस नखाँदाखेरि यो पागल हो भन्थे। तपाईँलाई अरू त अरू मेरो घर परिवारबाट पनि सपोर्ट जुटाउन मलाई धेरै लामो लाग्यो, एक्सेप्ट my father. मेरो बाउ बाहेक मेरा घरका मान्छेले पनि मलाई छिमेकी बैदार छ, बैदारको कार छ, बैदारको यस्तो घर छ, बैदारको यस्तो घडेरी छ, उसले 8 पढेको हो, हाम्रो छोराले मास्टर डिग्री पास गरेको हो, हाम्रो छोरो अधिकृत जागिर खाँदै सुरु भएको थियो, हाम्रो छोरो एकदम विराटनगर काठमाडौँ जस्ता जिल्लामा हाकिम हुन्छ, यसले 5 पैसो कमाउँदैन, यस्तो छोरो हुनुभन्दा त भन्सारको बैदार छोरो हुनु जाति, मेरै घरका मान्छेले भन्थे। अहिले अब कोही मरे कोही चाहिँ होइन, नाम कमाएकै राम्रो रहेछ, अहिले अरू मामा घर गए विजेत भए भनेर अहिले भन्छन्, तैपनि उस बेला मिठो खाना राम्रो लाउन नपाएका झ्वाक उनीहरूका दिमागमा अहिले कुटनीतिको हिसाबले बेकारमा राजतन्त्र फाल्नलाई सहयोग गरिएछ भनेर अहिले चुकचुकाएका छन्।
अब यतापट्टि बेला बेला बोल्ने क्रममा पूर्व राजा ज्ञानेन्द्रले भनिरहेछन् यो दरबार हत्याकाण्ड मेरा दाजु भाउजूको परिवारमा मलाई दोष लाएर बेला बेला झसक झसक झस्काइराख्ने यो कुरा म कम्प्लिट छु, म केही होइन भन्ने कुरा रोदन।
कस्तो राम्रो कुरा गर्नुभयो र गाँठी कुरा चाहिँ अहिले गर्नुभयो। ज्ञानेन्द्र र धीरेन्द्रको ब्याकग्राउन्ड राम्रो छैन। ज्ञानेन्द्र र धीरेन्द्र पदम ठकुराठी जिम्दैछन्, नक्कली आँखो हालेको छ, आँखो तपाईँको अगाडि झिकेर भुइँमा निकालिदिन्छन्। ज्ञानेन्द्र धीरेन्द्र यताबाट मूर्ति चोरेर लान्थे अनि उताबाट लागु पदार्थ ल्याएर बेच्थे भनेको छ, पदम ठकुराठी जिम्दैछन्, मरेकै छैनन्। त्यसैले ज्ञानेन्द्रको खुदका ब्याकग्राउन्ड खराब छ। ज्ञानेन्द्र राजा हुनुभन्दा अगाडि, राजा हुने बित्तिकै आफ्नो तलब बढाए, अनि त्योभन्दा अगाडि ज्ञानेन्द्र दरबारको व्यापारीको काम गर्थे। दरबारमा जे जे चाहिने सामान हुन् ती सामान हुन त यी विनोद चौधरीहरूको पनि साँठगाँठ थियो, बाँसबारीको जग्गा त्यसै खाएको, विनोद चौधरीका दमले बाँसबारीको जग्गा 10 रोपनी जग्गा चाहिने विनोद चौधरीका नाममा जान्छ। यसमा ज्ञानेन्द्र धीरेन्द्रको यिनीहरूको हात थियो। यसरी बुझ्नुपर्छ, राजनीति विश्लेषण भनेको यसरी हुन्छ। विनोद चौधरी एउटा मारवाडी, एउटा चाहिँ कायस्थ चौधरी, मारवाडी चौधरी र थारू चौधरी गरी 3 जातको चौधरी हुन्छ नेपालमा। उनी चाहिँ मारवाडी चौधरी हुन् र यिनीहरूको साथ सहयोग नभइकन 10 रोपनी जग्गा आउँछ, आउने भए हामीले पनि ल्याइहाल्थ्यौँ त। त्यसो त प्रधान न्यायाधीशहरूको त त्यत्रो शक्ति हुन्थ्यो, उनीहरूले त 10-8 रोपनी लिएर प्रधान न्यायाधीशहरू त धनाढ्य भएर बस्नुपर्ने हो। भगवान कोइरालाहरूको त्यस्ता ठुला डाक्टरहरू, उपेन्द्र देवकोटाहरूको त बाँसबाडीमा, घाँसबाडीमा, दासबाडीमा 10-10 रोपनी हुनुपर्ने होइन। यिनै ज्ञानेन्द्र धीरेन्द्रको साथ सहयोग लिएर भूमिगत गिरोह चलाएर विनोदहरूले खान्थे। अनि ज्ञानेन्द्रको खुदका ब्याकग्राउन्ड राम्रो छैन। एक दोस्रो कुरा यिनले गल्ती कहाँ गरे भने, पूर्व राजाले गल्ती कहाँ गरे भने अहिले राजा आऊ देश बचाऊ भन्थे नि मान्छेले। त्यो जुन बेला यिनी आएर सत्ता टेक ओभर गरे त्यो बेला यिनी गनाए। सत्ता 62-63को आन्दोलनभन्दा अगाडि उनले चाहिँ दरबार हत्याकाण्ड भएको रहेछ 58मा चाहिँ। अनि त्यस पछाडि यिनले सत्ता टेकओभर गरे। सत्ता टेकओभर गरेपछि सबैभन्दा खतरनाक बात यिनलाई लाग्यो, 9 दिन 9 रात त यो मोबाइलको सिस्टम बन्द गर्न लागेको यिनीहरू। तपाईँहरू राजनीतिक विश्लेषक भई खाएकाहरू सुन्नुहोस् कान खोलेर, प्रचण्ड माधव कुमार केपी ओलीजी, तपाईँहरू अरूको उपेन्द्र यादवजी, सिके राउतजी, मनपरी भन्थे सिके राउत अचेल बडा ज्ञानी भएका छन्, नेपाल आमा होइन डटडट हो भन्थे सिके राउतजी। तपाईँ जस्तो थाङ्ने नेतालाई पनि हामीले नेता भनेर बस्नुपर्ने दिन आयो, त्यसो भन्न सकिन्छ? त्यसो भन्थे तिनी। त्यस्ता त्यस्ता फोहोरीहरू साथीहरू सुन्नुहोस् तपाईँहरू कान खोलेर, यो नेपालको मोबाइलको सिस्टम अफ गर्न मात्रै 9 दिन 9 रात लाग्यो त्यहाँका टेक्निसियनहरूलाई। मोबाइलको स्विच बन्द गरेर जग्गा जग्गामा आर्मीको पोस्ट राखेर अब को को कहाँ कहाँ आउँछन्, कसलाई कहाँ कहाँ थुन्ने भनेर। त्यस बेलामा म सहकारी पोषण केन्द्रमा ट्रेनिङ कोअर्डिनेटर थिएँ। त्यहाँ चाहिँ एकैचोटिमा 55 जनाले भात खाने हो, मतलब चाहिँ चुलो छ, र एकैचोटिमा 55 जनाले सुत्ने होस्टेल छ त्यहाँभित्र सहकारी पोषण केन्द्र नयाँ बानेश्वर काठमाडौँमा सानो खरीबोटमा। त्यो ठाउँमा पनि मान्छे थुन्नु पर्यो भनेर पुलिस आएका थिए। अनि मैले पुलिससँग ठाडै बाजेँ, यो मान्छे पढाएर खाने ठाउँमा यहाँ ल्याएर मान्छे थुन्नुहुन्छ हुँदैन। अनि जुम्लाबाट आएका यी लेडिजहरूलाई कहाँ पठाउनु तपाईँहरू मान्छे थुन्न आउने? यिनको सुरक्षा भएन भने भोलि के हुन्छ? वार्डेन म हुँ, यो वार्डेन यो महिला होस्टेलमा जाने अधिकार मलाई मात्रै छ, अनि यहाँ भोलि यिनीहरू तलमाथि भयो भने भनेर मैले तिनीलाई पठाएर खेदेको। त्यस ज्ञानेन्द्रको त्यो यसो हो गाँठी कुरा के भने अब ज्ञानेन्द्रले नै मारेको हो भन्ने कुरा कुनै ठोस सबुत प्रमाणले, पारसले नै मारेको हो भन्ने ठोस सबुत प्रमाणले पुष्टि भएको छैन।
होइन, ज्ञानेन्द्रको भनाइ त के हो गाँठी गाँठी हत्याकाण्डको कुरा निकालेको थिएँ नि, गाँठी कुरा चाहिँ के हो?
त्यस्ता हावा कुरा बोल्नु हुँदैन। र राजदरबारमा वीरेन्द्रको विरुद्धमा चाहिँ एउटा गिरोह लागेकै हो। अब त्यो गिरोहमा यिनीहरू थिए थिएन, यिनीहरूको हात छ छैन, त्यो अहिले अन्दाजमा हावामा बोली हिँड्न सकिँदैन। उही तारनाथ राणाभाटले ऱ्याट्याट्याट्याट्याट्या भनेर उ गरे, माधव कुमार नेपाललाई छानबिन कमिटीमा राख्दाखेरि भागेका, माधव कुमार नेपालजी तपाईँको दम कति छ? त्यहाँ बसेर दरबार हत्याकाण्ड छानबिन गर्नुको सट्टा राजीनामा दिएर भाग्नु भएको होइन। तपाईँ अहिले बढ्ता कुरा गर्नुहुन्छ, पछि मोहर चढाएर प्रधानमन्त्री पाउँ भनेर आठानी ठ्वाङ्ग फ्याँकेर दरबारमा ज्ञानेन्द्र कहाँ प्रधानमन्त्री पाउँ भनेर गएका हो कि माधव कुमार नेपालजी? तपाईँहरूले त्यो भिडियो हेर्नुभएको होला नि, नभए अब गएर हेर्नु होला। म प्रधानमन्त्री पाम, मलाई काङ्ग्रेस र कसको समर्थन छ, एमालेको के के भनेर निवेदन हालेको निवेदन हिजो अस्ति पनि सार्वजनिक भएको थियो। त्यस कारणले त्यो तथ्यले पारसले ज्ञानेन्द्रले घटाए भन्ने कुरा तथ्यले पुष्टि गर्न सकेको छैन।
सकेन। त्यसो भएदेखि सुन्नुहोस्।